नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कालोमोसो प्रकरणपछि वीरगञ्ज अदालतमा सुरक्षा व्यवस्था कडा, न्यायाधीशहरूको पीएसओ परिवर्तन, घटनाको न्यायाधीश समाज र बार एसोसिएसनद्वारा विरोध। कास्कीमा नदी तथा खनिजजन्य पदार्थको उत्खनन तथा सङ्कलन 3 महिनाका लागि बन्द, निर्णय कार्यान्वयन गर्न सरकारी निकाय र स्थानीय तहलाई निर्देशन। देशका अधिकांश जिल्लामा मनसुन सक्रिय, बिहानैदेखि मेघगर्जन र चट्याङसहित वर्षा, मुगुमा चट्याङ लागेर एउटै किसानका 14 बाख्रा मरे। र 6 बुँदे माग राख्दै रूपन्देहीका सुनचाँदी व्यवसायी आन्दोलित, सुन तथा गहनामा लागू गरिएको 2% विलासिता कर खारेज र भन्सार दर 6% कायम गर्न माग। आजको प्रदेश समाचार सुरु गरौँ उच्च अदालत इजलास वीरगञ्जमा सुरक्षा निगरानी बढाएको सम्बन्धी समाचारबाट। उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जमा सुरक्षा निगरानी बढाइएको छ। बिहिबार दिउँसो न्यायाधीश खुसीराम थारूमाथि नेकपा बहुमतका कार्यकर्ताले इजलासमै मोसो छ्यापेपछि उत्पन्न सुरक्षाको असहज परिस्थितिका कारण देखाउँदै अदालत प्रवेशमा समेत कडाई गरिएको छ। पर्साका प्रहरी नायब उपरीक्षक किशोर लम्सालका अनुसार घटना पश्चात अदालतमा कार्यरत 13 जना न्यायाधीशका प्रमुख सुरक्षा अधिकृत पीएसओहरू परिवर्तन गरिएका छन्। त्यस्तै अदालतको समग्र सुरक्षामा खटिएका प्रहरी सहायक निरीक्षकको कमान्डको 10 जनाको प्रहरी टोलीलाई फिर्ता बोलाइएको छ। उपरीक्षक लम्सालले फिर्ता बोलाइएका पीएसओको सट्टा नयाँ पीएसओ पठाइएको जानकारी दिँदै अदालतको सुरक्षाका लागि पहिले 10 जना प्रहरी खटिएकोमा अब 15 जना पठाइएको बताएका छन्। सुरक्षा फेरबदलसँगै अदालत प्रवेशमा विशेष निगरानी बढाइएको छ। अदालत पुग्ने सेवाग्राही, सर्वसाधारण र कानुन व्यवसायीहरूलाई समेत अदालतको मूल गेटमै राम्रोसँग चेकजाँच गरेर मात्र भित्र प्रवेश दिइएको छ। इजलासमै मोसो प्रहार भएको घटनाप्रति न्यायाधीश समाजले विरोध गरेको छ। समाजले शुक्रबार विज्ञप्ति जारी गरी न्याय सम्पादनको सिलसिलामा इजलासमा काम गरिरहेका अवस्थामाथि न्यायाधीशहरूमाथि आक्रमण हुनुलाई निन्दनीय भनेको भन्दै आक्रमण न्यायाधीशमाथि मात्र नभई न्यायपालिकामाथि नै आक्रमण भएको टिप्पणी गरेको छ। यस्तै नेपाल बार एसोसिएसनले न्यायाधीशमाथि मोसो प्रहार भएको प्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। घटनामा संलग्नलाई कानुनी दायरामा ल्याई कारबाही गर्न माग गरेको छ। अब कास्कीमा नदीजन्य पदार्थको उत्खननमा रोक लगाएको समाचार। कास्कीमा नदी तथा खनिजजन्य पदार्थको उत्खनन तथा सङ्कलन 3 महिनाका लागि बन्द हुने भएको छ। जिल्ला अनुगमन समितिको बैठकले यही असार 1 देखि आगामी भदौ मसान्तसम्म नदीजन्य तथा खनिजजन्य पदार्थको उत्खननमा रोक लगाउने निर्णय गरेको हो। समितिका संयोजक समेत रहेका जिल्ला समन्वय समितिका प्रमुख लीलाधर पौडेलका अनुसार ढुङ्गा, गिटी, बालुवा उत्खनन, बिक्री वितरण तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 को कानुनी प्रावधान अनुसार रोक लगाउने निर्णय गरिएको हो। मापदण्ड अनुसार असार, साउन र भदौ महिनामा उत्खनन तथा सङ्कलन कार्य गर्न नपाइने उल्लेख गरिएको छ। समितिले निर्णय कडाइका साथ कार्यान्वयन गरिने जनाएको छ। विकास निर्माणका काममा बाधा नपुग्ने गरी विद्यमान कानुन र मापदण्डको पालना गर्नुको विकल्प नरहेकाले निर्णय कार्यान्वयन गर्न सरोकारवाला सरकारी निकाय र स्थानीय तहलाई आग्रह गरिएको छ। बर्खायामका 3 महिना नदीजन्य पदार्थ उत्खनन गर्न नपाइने प्रावधान अनुसार रोक लगाइएको र यसको अवज्ञा गरेमा कानुन अनुसार कडा कारबाही हुने जिल्ला अनुगमन समितिले जनाएको छ। समितिले व्यवसायी, आपूर्तिकर्ता र सरोकारवाला सहित आम जनसमुदायमा सचेत हुँदै निर्णयको कार्यान्वयन र मापदण्डको पालना गर्न आग्रह गरेको छ। बैठकले नदीजन्य पदार्थको मौजात आर्थिक वर्षको अन्त्यसम्म शून्य गर्नुपर्ने र सो हुन नसकेमा बाँकी मौजात सम्बन्धी पालिकाले जफत गरी लिलाम गर्ने कानुनी व्यवस्थालाई कडाइका साथ लागू गर्न जिल्लाका सम्पूर्ण पालिकालाई अनुरोध समेत गरेको छ। साथै जिल्लामा सञ्चालनमा रहेका खानी, क्रसर तथा प्रशोधन उद्योगले असार मसान्तभित्र आफ्नो उत्पादनको वार्षिक मौजात तथा खरिद बिक्रीको परिणाम सार्वजनिक गर्नुपर्ने उल्लेख गरिएको छ।
विश्रामपछि स्वागत छ। अब देशभर मनसुन सक्रिय भएको सम्बन्धी समाचार। गण्डकी, बागमती र लुम्बिनी प्रदेशका केही ठाउँहरू तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा बिहानैदेखि मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। मौसम पूर्व अनुमान महाशाखाका अनुसार नुवाकोट, लमजुङ, स्याङ्जा, बाँके, बर्दिया, डडेलधुरा र आसपासका केही ठाउँमा मध्यमदेखि ठूलो वर्षा भइरहेको छ। पानी फार्ने प्रणाली उत्तरतर्फ सरिरहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। पछिल्लो केही घण्टाको अवधिमा सबैभन्दा धेरै स्याङ्जामा 48.4 मिलिलिटर वर्षा मापन भएको छ। यस्तै नुवाकोटमा 27.6, बाँकेमा 22.4 र डडेलधुरामा 21.8 मिलिलिटर पानी परेको छ। बाढी पूर्व अनुमान महाशाखाले स्याङ्जामा रहेका ससाना खोलाहरूमा आकस्मिक बाढी समेत हुन सक्ने तथा कमजोर र भिरालो जमिनमा पहिरोको जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह गरेको छ। यस्तै लमजुङमा पनि आज बिहान ठूलो पानी परेको छ। लमजुङको राइनास्टार क्षेत्र आसपासका ससाना नदीमा जलसतह केही बढ्ने भएकाले आसपासका क्षेत्रमा सतर्कता अपनाउन पनि महाशाखाले आग्रह गरेको छ। आज पनि सबै प्रदेशमा हल्कादेखि मध्यम वर्षा भएको छ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका एक दुई ठाउँमा भारी वर्षाको पनि सम्भावना रहेको छ। 24 घण्टाभित्र 50 देखि माथि 100 मिलिलिटरसम्म पानी पर्नुलाई महाशाखाले भारी वर्षा भन्ने गरेको छ। मौसम पूर्व अनुमान महाशाखाका अनुसार लामो समयसम्म कोशीमा अड्किएको मनसुन हिजोदेखि कोशीसँगै मधेस, बागमती, गण्डकी प्रदेशका केही भूभाग र लुम्बिनी प्रदेशका पूर्वी क्षेत्रका थोरै भूभागमा प्रवेश गरेको छ। अब मुगुमा चट्याङ लागेर 14 बाख्रा मरेको समाचार। मुगुमा अविरल वर्षासँगै चट्याङ लागेर एकजना किसानले पालेका 14 बाख्रा मरेका छन्। बिहिबार दिउँसो चट्याङ लागेर छायानाथ रारा नगरपालिका वडा नम्बर 8 झ्यारी गाउँका किसानले देवचन्द्र रावलका 14वटा बाख्रा मरेका हुन्। अन्य 4वटा बाख्रा घाइते भएका छन्। व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आएका एउटै किसानका एकैसाथ 14 बाख्रा मरेपछि व्यवसायबाट पालन हुने अवस्था पलायन हुने अवस्था आएको छ। किसान रावलले नगरपालिका लगायत अन्य निकायबाट राहत पाए फेरि पुनः बाख्रा पालन गर्ने सोच भएको बताएका छन्। त्यस्तै लगातारको वर्षापछि आएको बाढीले सोही गाउँकी बासु रूपा रावलको घर भत्किएको छ। झ्यारी गाउँपालिका अन्य धेरैजसो घरभित्रै बाढी पसेको छ। केही गाउँले विस्थापित समेत भएका छन्। वर्षापछिको बाढीले पाक्दै गरेको जौँ गहुँ बालीमा पनि क्षति पुगेको छ। घटनाको एकिन विवरण आउन भने बाँकी रहेको छ। रारा छायानाथ नगरपालिकाका मेयर विष्णु कुमार भामले प्रहरी पठाएर घटनाको मुचुल्का उठाउने काम भएको जानकारी दिएका छन्। विश्रामपछि पुनः स्वागत छ। अब मलेखु मुगलिन सडक राति 4.5 घण्टा बन्द हुने समाचार। पृथ्वी राजमार्ग अन्तर्गत मलेखु मुगलिन सडक खण्ड आजदेखि असार 7 गतेसम्म 4.5 घण्टा बन्द हुने भएको छ। नागढुङ्गा मुगलिन सडक योजना पश्चिम खण्डले सूचना निकालेर मलेखु मुगलिन सडक खण्डमा रहेको बारबाङ खोला, मोवा खोला, खटौती खोला र गोमती खोलामा आरसीसी बिम राख्ने काम भइरहेकाले असार 7 गतेसम्म रातिको समयमा सडक बन्द गर्न लागेको जानकारी गराएको हो। सूचनाका अनुसार 10:30 बजेदेखि बिहान 3 बजेसम्म सडक बन्द रहनेछ। मुगलिनबाट मलेखुतर्फ गुड्ने ठूला गाडीलाई मुगलिन र साना गाडीलाई कुरिन्टारमा रोकिने सूचनामा उल्लेख गरिएको छ। यस्तै मलेखुबाट मुगलिनतर्फ गुड्ने गाडीमध्ये ठूला गाडी मलेखु र साना गाडी शीतल बजारमा रोकिनेछन्। गाडी रोकिएको ठाउँबाट बिहान 3 बजे मात्रै अगाडि बढ्न दिने पनि सूचनामा उल्लेख गरिएको छ। अब अन्त्यमा रूपन्देहीका सुनचाँदी व्यवसायी आन्दोलित भएको समाचार। विभिन्न 6 बुँदे माग राख्दै रूपन्देहीका सुनचाँदी व्यवसायी आन्दोलित भएका छन्। हाल सबै प्रकारका सुन तथा सुनका गहनामा लागू गरिएको 2% विलासिता कर खारेज गर्नुपर्ने लगायत माग राख्दै व्यवसायी आन्दोलित भएका हुन्। व्यवसायीले शुक्रबार रूपन्देहीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे मार्फत उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेललाई ज्ञापन पत्र बुझाएका छन्। हिरा जवाहरात जडित गरगहना लागू गरिएको मूल्य अभिवृद्धि कर भ्याट तत्काल पुनर्विचार गरी खारेज गरिनुपर्ने, सुनचाँदीको कारोबारलाई दीर्घकालीन रूपमा प्रोत्साहन गर्न चाँडोभन्दा चाँडो ऐन नियमन तथा नीतिहरू निर्माण गर्नुपर्ने लगायतका माग व्यवसायीले राखेका छन्।
13% जति कर लगाएको छ।
यो करका विरुद्धमा हामी खास गरेर चाहिँ आज यसरी ज्ञापन पत्र बुझाउन आइरहेका छौँ। यो राज्यले कम्तीमा पनि सुन व्यवसायहरू, त्यसै पनि सुनको रेट एकदम हाई भएको अवस्था र यो सुनको रेटमा 2% कर बुझाउनु हुन्न भन्ने पक्षमा छौँ।
2% जुन विलासिता कर लगाएको छ, यसले हामीलाई त अप्ठ्यारो पऱ्यो पऱ्यो, ग्राहक वर्गमा पनि अप्ठ्यारो परेको छ। अब 2%ले गर्दाखेरि 4000मा बढी पर्छ एक तोला सुन।
व्यवसायीले भारतमा सरह नै नेपालमा पनि भन्सार दर 6% कायम गरिनुपर्ने, विश्व बजारको मान्यता अनुसार गुणस्तर प्रमाणीकरणका लागि अन्तर्राष्ट्रिय मान्यता प्राप्त ल्याबको व्यवस्था गरिनुपर्ने र निर्यातको ढुवानीमा 2.5% टीडीएस लाग्ने व्यवस्था खारेज गर्नुपर्ने माग राखेका छन्। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कालोमोसो प्रकरणपछि वीरगञ्ज अदालतमा सुरक्षा व्यवस्था कडा, न्यायाधीशहरूको पीएसओ परिवर्तन, घटनाको न्यायाधीश समाज र बार एसोसिएसनद्वारा विरोध। कास्कीमा नदी तथा खानीजन्य पदार्थको उत्खनन तथा सङ्कलन 3 महिनाका लागि बन्द, निर्णय कार्यान्वयन गर्न सरकारी निकाय र स्थानीय तहलाई निर्देशन। देशका अधिकांश जिल्लामा मनसुन सक्रिय, बिहानैदेखि मेघ गर्जन र चट्याङसहित वर्षा, मुगुमा चट्याङ लागेर एउटै किसानको 14 बाख्रा मरे। र 6 बुँदे माग राख्दै रूपन्देहीका सुन चाँदी व्यवसायी आन्दोलित, सुन तथा गहनामा लागू गरिएको 2% विलासिता कर खारेज र भन्सार दर 6% कायम गर्न माग। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।